आज?
यसो यसो त्यहाँ हस्पिटलमा काम थियो एउटा सानो।
ए ए ल ठिक छ, ठिक छ, त्यसो भए त। ल ल।
अनि आज त मार्केट राम्रोसँग बढाउनु भएछ, दिउँसो के कुरा भयो सुन्न पाइएन।
मन्त्री पद अब यहाँ ओगटिहाल्यो नेप्सेपले, सबैजना राजा भन्ने कुरो भएको छ। बिएसडीले मन्त्री चाहिँ अब जिम्मा लगाइदिनु सक्नु भएको छ। मन्त्री चाहिँ कसैले पनि अब त्यो उ गर्न
त्यत्रो मैले 32 अङ्क बढाएर हिँडेको, जहिले घटाउँदो रहेछ नि यार। मैले हिँडेपछि 32 अङ्क बढाएर हिँडेको 21 अङ्कमा झारिदिनु भएछ यार तपाईँहरूले।
त्यो पनि राम्रो उपलब्धि हो नि। के होला के होला भन्ने धर्म धर्म भइरहेको थियो धेरै। आज त डेभलपमेन्ट ब्याङ्कले त एकदम एकदम सगर थामेको भन्छ नि पुरुषोत्तमजी, तपाईँहरूलाई थाहा छ कि छैन तपाईँहरू होइन, सगर थामेको भन्छ।
ओ अँ अँ।
अझ मैले तपाईँलाई के भन्नु भने हुटिट्याउँले सगर थामेको भन्छ, तर त्यसमा चाहिँ यो ऊ लागु हुँदैन। त्यो सगर भनेको के हो, वर्डको लागि मात्रै त्यो भनेको मैले, त्यो उखा ढुक्का
त्यो आकाशलाई भन्छन् कि आकाशलाई लगभग लगभग त्यस्तै हो, आकाश थामेको भने जस्तै हो।
हो हो हो। अनि त्यो आज एकदम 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 गजबले सगर थामेको चाहिँ आज डेभलपमेन्टले हो, हेर्नुहोस् एकदम। अनि त्यसले गर्दाखेरि 32बाट झर्र 28 21 भएछ भनेर चित्त दुखाउनु पर्ने कारण छैन। गजब छ, गजब कायदा। श्रीपेशजी आउनुहोस् यहाँ माथि तपाईँ।
अनि दाइलाई के छोडिदियो अरे त लन सर, कि पक्रेर थुनिरहेको छ अरे त?
खोइ मैले अहिले भर्खरै एउटा नि भन्नु त बिएस के हो,
3 दिन राख्ने।
आवाज अलि राम्रो आएन। 3 दिन राख्यो अरे भन्ने, 3 दिनसम्मलाई अनुमति दियो अरे, 3 दिन म्याद थपको लागि अनुमति दियो अरे भन्ने समाचार देखेको थिएँ कता।
रमिता सरले हो ठिक छ भन्नुभयो, के हो ठिक छ भन्नुभएको मैले बुझिनँ है।
मार्केट बढेको कुरोमा होला, अब बढ्नुपर्छ यस्तो बेलामा, हो ठिक छ कायदा हो बढेको भन्नुभएको होला।
अग्रवाल जानु पर्थ्यो गयो अरे, उग्र भएर आएछ त, के हो यस्तो?
बुढालाई झन् यसो कुरो मिलाएर बढेकोले ठिक छ भनेको होला भनेर यसो मिलाइदिएको त के हुन्थ्यो, ठोकिहाल्यो नि।
उग्र भएर आउनुभएछ त आज, के हो?
दाइ दाइ हजुर दाइ।
हजुर हजुर श्रीपेशजी,
के हो पारा दाइ? दाइ के हो दाइ?
हजुर हजुर के हुनु, यी गजब छ नि।
के छ दाइ? राति सुत्नु पर्दैन, 11:30 बजे करार हुन्छ।
अनि डेभलपमेन्ट ब्याङ्कले सहर थामे।
कहाँमा नेपालमा सोध्छ के को सुत्छ अहिले 7 बजे
ओ लन सर, डेभलपमेन्ट ब्याङ्कले सहर थामेको भने त डेभलपमेन्ट ब्याङ्क त अनि पुरै तिन चारवटा त पुरै उत्तानो पनि नराम्रोसँग गरेछ।
अनि मैले आजभन्दा 2 वर्ष अगाडिदेखि नै अग्रवाल ठिक छैन, अग्रवाल फ्रड हो भन्दाखेरि कति गाली गर्थ्यौ, बल्ल खाऊ सेनाहरू मरिजाऊ मरिजाऊ।
हो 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 दाइ, हो हो। म त रमिता दाइ जिन्दाबाद, रमिता दाइ जिन्दाबाद भन्छु म चाहिँ।
फिनिसै हो,
ल फिनिसै हो, रमिता दाइ जिन्दाबाद।
नछोड्नु रमिता सर, नछोड्नु, यस्तो यस्तो कुरामा छोड्नु हुँदैन है, यस्तो कुरामा छोड्नै हुँदैन।
माइनसका माइनस अब चाहिँ सर्किट लाग्नुपर्छ।
कमल दाइ नमस्कार है दाइ, नमस्कार है दाइ, रमिता दाइ, रमिता दाइ नमस्कार।
त्यो भन्दाखेरि त हामीलाई गाली गरेर अग्रवालले मार्केट चलाउने, लिक्विडिटी ल्याउने को हो? हो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 2700मा लगेर भिडाउने को हो? को हो?
हेर नाचेका के हामी भोलि जान्छौँ आन्दोलन गर्ने, हेर्न छुटाएर ल्याइहाल्छौँ के हो र फेरि।
खाऊ जम्मा भएको थिएँ बेलुका बेलुकामा चाहिँ नि भद्रकालीमा जम्मा हुने कुरा थियो, दुई चारजना जम्मा भएको छैन अग्रवालको सन्तानहरू, छुटाउनु पर्छ भनेर।
ए छ।
हो काजीको कमेन्ट हेर्नु, काजीको कमेन्ट कायदा लेखे कायदा। 3 पुस्तालाई पुग्ने गरी कमाइहाल्यो, अब गएर 2-4 महिना बसिदिन्छन् आउँछन्, के बिग्रिन्छ।
तिन पुस्तालाई मात्र होला दाइ, 20 करोडमा त धेरै पुस्ता पुग्छ होला हौ दाजु।
22 करोड।
भगवान् हुन्। महाराजा बोलेका बेला अरू बोल्ने, महाराजा बोलेका बेला अरू बोल्ने, प्रश्न सोध्ने, यस्ता प्रश्न सोध्ने, ल ल ल रुमबाट रिमुभ बानौँ भन्ने मान्छेहरू कता गए कुनै।
अँ
अब कहाँ सुन्छन् होइन कमल सर?
हामी बोलेका कुरा सत्य हुन्छन् कि कति कुराहरू त हामी बोलेका कुरा पनि सत्य हुन्छन्, अनुमानको भरमा बोल्दैनौँ, साँच्चै कुरा पत्ता लगाएर बोल्ने हो, साँच्चै कुरा पत्ता लगाएर भन्ने हो कि
ढिलो भए पनि सत्यको जित हुन्छ भनेको हो कि क्या हो कमल सर?
हो। सही कुरा, सही कुरा।
अनि अब फेरि अब यस्ताहरू व्यक्तिगत कुराहरू अलिक बढी हुन्छ होला।
शङ्काका भरमा कसैलाई आरोप लगाइन्न, रियल भएपछि आरोप लाउने हो, रियल भएपछि।
मैले एउटा कुरा सुनेको थिएँ रमिता, ती त गरिब अरे नि त, गरिब अरे नि त, केही पनि छैन अरे नि त आफ्नो त। त्यो पनि सुनेको थिएँ समाचारतिर कता, एकदमै गरिब, उस्तै पऱ्यो अरू आफन्तमा पनि चाहिँ बिछोड पत्र सिछोड पत्र गरेर कागज हिसाबले त गजबले सेफ्टी भएर बस्नुभयो भन्ने हल्ला सुनेको थिएँ।
अँ दाइ गरिब हो दाइ, गरिब हो दाइ, गरिब हो। सानो विराटनगरमा सानो लुगा पसल छ एउटा, सानो काली मन्दिर अगाडि सानो लुगा पसल छ दाइ।
गरिबै हुन्। हो दाइ, केही छैन व्यापार बिजनेस।
के ठिकै छ, व्यक्तिगततिर नजाउँ, समाचारतिर आएको कुरा चाहिँ गरेको हो।
खातामा 10 किता पनि सेयर छैन भने होइन त फेरि।
हजुर।
खातामा 10 किता पनि सेयर छैन भन्थ्यो नि त कतिखेर पहिले।
खातामा 10 किता पनि सेयर छैन आफ्नो नाममा।
अनि दाइ सेयर भन्दा पनि अनि ठगी मुद्दा लागेको रहेछ नि त दाइ, पैसा खाएको भनेर त। त्यहाँ त समाचारमा तोलेको छ नि त दाइ, समाचारमा चाहिँ।
होइन, पहिला हामीलाई चाहिँ हामीसँग मसँग सेयरै छैन खातामा भने मतलब यो सामाजिक सञ्जालमा क्लब हाउसमा आउँदाखेरि चाहिँ खातामा 10 किताभन्दा सेयर छैन, मैले कहाँबाट बेचिया भन्नु, मैले कहाँबाट पैसा खा भन्नु अर्काको भनेर भन्थ्यो। अस्ति नै 20 नम्बरसँग लफडा हुँदैन क्या भन्न खोजेँ।
अब के यसलाई रवि लामिछाने बनाउनु?
तर है, तर आज रातो रातो देखिएको त दिउँसो अलिअलि रातो भएको त्यही कारणले होला त।
हो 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 हो,
प्रभाव।
कमल रमिता दाई यसलाई
त्यो प्रभाव पचायो।
हुन त कमल सर, तपाईँलाई चारवटा स्टकले नेगेटिभ 10% हानिदियो, अनि त्यसपछि त रातो देखियो नि।
अनि त्यसले विकास ब्याङ्कलाई, विकास ब्याङ्क सेक्टरलाई नै प्रभाव पार्यो। अनि त्यसले विकास ब्याङ्कमा चाहिँ विकास ब्याङ्कले राम्रो लिड गरिरहेको थियो मार्केट, त्यसैमा त्यही घटेपछि अरूमा पनि सेलिङ आयो एकछिन। अनि एकछिनपछि फेरि सब पचाएर गयो, सब पचायो एकछिन। अब खराब न्युज हेर्नु, यो मार्केट अहिले हामी बुल ट्रेन्डमा छौँ, यस्ता न्युजहरू मार्केटले एकछिनमा पचाइदिन्छ, टेन्सन लिनु पर्दैन।
कमल रमिता दाई, अब के यसलाई रवि लामिछाने बनाउला त फेरि? के छ दाइ तपाईँको विचारमा? विचार राख्नु पर्यो दाइ, कि दाइ गइसक्नुभयो यहाँ डाइरेक्ट दिएर हुनु न त जता।
आउँछन् आउँछन्, यही हप्ता भित्रमा यही अब 3 दिन थप्ने भनेपछि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, यो 3 दिनको चाहिँ उहाँको काम चाहिँ गर्न पाउनु भएन। अब शुक्रबार शनिबारतिर आइहाल्नुहुन्छ नि, के कति छ लेनदेन मिलाइहाल्ला नि। अब त्यहाँ लिएको भए
पैसा तिर्छ नि त।
अब त्यहाँ लिएको भए मिलाउँछन्, नलिएको भए मुद्दामा जाला। इन्डिया अब जबरजस्ती गर्यो भने के होला? अब के अगाडिको प्रोसेस के के छ अब?
के आयो र विवेकजी? अग्रवाल दाईको तर्फबाट त स्पष्टीकरण आइसक्यो अरे त, के आएको हो र? ल त्यही त।
विवेक दाइ, अब त्यसलाई एआईमा हालेर भए पनि बजाउनु चाहिँ पऱ्यो है तपाईँले अब ए।
आँखा लाग्यो भरै मेरो खुसीमाथि।
हजुर बिएस सर नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर आराम हुन्छ।
एकदम ठिक छ सर। सरको सुनाउनुहोस्।
ए अनि यो अग्रवाल दाजुकै कुरा भएर मैले सानो जोडिहालेँ। अग्रवाल दाजुले यो बेला बेलामा यो फन्डा त ल्याउँछन्, कतै यो पनि फन्डा होइन, अलिकति तलतिर घटेको बेलामा पाइयो भनेर किनाउने फन्डा।
अब फन्डा त हुन पाइयो हेर्नुहोस्, सोध्न पाइयो, कन्सपिरेसी थ्योरी लाउनु पाइयो हेर्नुहोस्।
यो चाहिँ बेला बेलामा यो ठ्याक्क माथि लैसकेपछि ट्याक्कै हिजो अस्ति नि ब्रोकरकै काम आयो होइन, आरएफपिएलको बेलामा नि बहुत फन्डा आयो आरएफपिएलको बेलामा नि होइन।
अँ ट्याक्क मिलाउनु भयो होइन, ट्याक्क हिजो अस्ति
त्यो भएर अब यो 200-400 500 20% जति घटे जस्तो गर्ने अनि सबै भिडाउने जिम्मा उता हो कि जस्तो लाग्छ है बिएस सर, यसमा पनि चलाक हुनुपर्छ हामी।
हुन पायो हेर्नुहोस्। अब एउटा फन्डा निकाल्नु पऱ्यो भन्ने हिसाबले त्यो पायो हेर्नुहोस्।
यो लन दाईको नेतृत्वमा छानबिन समिति गठन गरिहाल्यौँ त हामी तुरुन्त, हो कि होइन फन्डा भनेर।
होइन, म त्यतातिर पर्दै पर्दैन नि।
अनि कैलाशपतिजी कहाँ हराएको हो?
त्यति भन्यो नि, प्लो त तल किन गएको?
चिर्पेजीलाई कसले थाहा छैन क्या हो फेरि चिर्पेजी किन तल गएको? यो हाम्रो कैलाशपतिजी कहाँ हराए? आज दिनभरि के खाएर सुत्यो क्या हो त? अलिअलि घरमा भए अलिअलि बोतल सोतल जम्मै तयार सुत्यो है क्या हो? मार्केट बढ्यो भनेर।
यिनले आज मान्छे गन्दैनन् है।
ओ कैलाशपतिजी यहाँ माथि आउनु ल।
राम राम, लन्सर सिन्धुमा फसेँ कि अरे।
अब झ्यापका झ्याप हेर्नुहोस्, पैसा कमाउने हो, भड्का खाने सुत्ने हो क्या।
मैले सिन्धु किनेपछिबाट 4 सर्किट लागेको थियो।
ल आदमी दाइ के का टेन्सन लिने हो भने
हो, टेन्सन लिनु त होइन, त्यही त तपाईँ दिन आज बोल्नु,
झ्यापमा पैसा कमाउने, भड्का खाने सुत्ने हेर्नुहोस्।
आज बोलेकै सुन्दैन, त्यही भएर के भयो
ए होइन दाइ, अब म नबोल्ने, अलिक कम बोल्ने भनेर हो खासमा। कहिलेकाहीँ बोल्छु, कहिलेकाहीँ बोल्दिनँ, अब यस्तो छ।
होइन, कम बोल्न त पाइन्छ नि त, बढी त
पैसा पैसा पैसा
मेनिपुलेसन हुन्छ क्या। अब हामीले बोल्दै गर्दाखेरि
बोल्न त आउँछ क्या।
पैसा कमाएपछि बोल्नु हुँदैन है दाइ, पैसा कमाएपछि बोल्नु हुँदैन है।
मार्केटमा यस्तो हुन्छ क्या, बिस्तारै मेनिपुलेसनतिर जान्छ क्या।
जान्छ, बढ्दाखेरि त मेनिपुलेसनमा गइहाल्छ नि भने त्यो मेनिपुलेसन भएरै कारोबार गर्छ नि।
होइन, महँगो हुन्छ नि त सेयरहरू अब होइन, अब महँगो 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 हुँदै जान्छ सेयरहरू।
ए,
अब बोल्दै जाँदाखेरि चाहिँ अलिक मेनिपुलेसन हुन्छ क्या, बुझ्नुभयो नि, फस्दै जान्छन् कि मान्छेहरू।
अनि बोल्दा सस्तामा चाहिँ बोल्नुपर्छ त।
त्यही त, सस्तो सौन्जेल त बोलियो, अब बिस्तारै बिस्तारै बोल्न छोड्ने हो कि।
ठिकै छ ल।
सेयरै यो भनेर चाहिँ नगर्ने भन्नु खोजेको, अरू केही होइन। अब बोलिरहने मान्छे नबोल्दाखेरि अलि चासो चाहिँ हुँदो रहेछ भन्छ, ठिकै हो।
विज्ञ दाजुहरू अनि नमिटिहाल्छ त।
नमस्कार आदरणीय दर्शक, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आज सार्वजनिक गर्दाखेरि जताततै खुसियाली, बजारमा हलचल, उत्साह, उमङ्ग।
यो चाहिँ सही हो क्या, यो चाहिँ कडा हो क्या, कडा।
यो चाहिँ सही हो। कैलाश दाजु बोल्न छाड्नुहुन्न है, बोल्न चाहिँ छाड्नुहुन्न दाजु, बोल्नुपर्छ।
त्यस्तो होइन, अब उड्दै गयो क्या स्टकहरू, अब माथि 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 हुँदै जान्छ क्या अब बिस्तारै।
बोल्न चाहँदै यस्तो अवस्था आइदिन्छ लाइफमा, यस्तो अवस्था आइदिन्छ तपाईँ चाहिँ बोल्न चाहँदा चाहँदै पनि बोल्न नसक्ने अवस्था आउँछ। त्यसैले अहिले भनेको हाम्रो समय बोल्ने हो, मजाले बोल्नुपर्छ दाजु है, त्यसो गर्नु।
अहिले त हल्ला गर्ने भन्दा नि ल्यामका ल्याम सेयर थुपार्ने बेला हो, थुपारिरहेको छु क्या भक्का भक्क। आज एकछिन यसो हल्ला गर्दा चाहिँ साथीहरूले अहिले तलको पनि आएछ।
ओके।
ए त्यो के जङ्गलमा पाउने, जङ्गलमा सोर्ने पर्सेमला हो र थुपार्नलाई पैसा चाहिने किन्नलाई?
तर तपाईँ आज आउनुभयो। अँ,
छ कि छैन पठाइदिउँ स्क्रिनसट? अँ, छ कि छैन भनेर दर्याम दर्याम ब्रोकरले डबल लिमिट दिइसक्यो, अब यहाँ कुरा छोड्नु न यार, के भन्ने
जय नेप्से है सरहरू, जय नेप्से।
दस किता गरेर त 254वटा स्क्रिप्ट देखाउनु पऱ्यो होइन।
तपाईँलाई। नाप्ने भयो भने तपाईँभन्दा धेरै होला, ठुलो बात गरेर हुँदैन।
अब त्यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क किनेकाहरू फेरि एकचोटि माइतीघर मण्डलामा बत्ती बाल्न सहभागी हौँ यही आगामी बुधबार दिउँसो 2 बजे।
यो
बत्ती बाल्न पाउने भयो भन्नु न।
होइन दाजु, होइन दाजु,
एकचोटिको केस हो क्या यो, एकचोटि छिरेपछि सिद्धो क्या। त्यो हाम्रो दुर्गा प्रसाईलाई नि एकचोटि लिएर पारेको थिएँ, भित्र एउटा केस लिएर आउँछ, अर्को केस लिएर आउँछ, उताबाट ल्याउँछ उताबाट ल्याउँछ, उजुरीमाथि उजुरी गरेर ठेले ठेलै पार्छन् क्या।
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
एकचोटि हो क्या यो घटनामा
अनि हामी सप्तकोशीवाला चाहिँ जाने नजाने त रमिताजी, ल भन्नुहोस् त।
मैले त्यही सोध्दै थिएँ, मैले त्यही चाहिँ सोध्दै थिएँ मैले।
किताब छ अरे, श्री तिनको इतिवृत्तान्त भन्ने किताब लेख्ने को अरे एकजना राणा थिए नि, त्यो तिन भागमा लेखेको थियो नि किताब, त्यत्रो किताब तयार भएको अरे अग्रवाल विरुद्धको चाङ त।
मसँग चाहिँ ग्रिन डेभलपमेन्ट छ है, मसँग त ग्रिन डेभलपमेन्ट।
सिन्धु भने पनि कोही
आउँछ के रमिता दाइ, अब बिस्तारै एउटा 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 केस आउँछ क्या, बिस्तारै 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 बिस्तारै। 3 दिन राखेको कारण नि त्यही हो होइन। अब तपाईँको 3 दिन पछाडि
जति केस आए पनि यो बुल चाहिँ अर्को साउनसम्म जान्छ भन्ने हो, जति
यो
अग्रवाल दाजु छुट्ने दिन चाहिँ यसो खबर गरौँ है, यसो सर्किट हान्छ पहिले उठाउनुपर्छ।
जे आए पनि।
त्यो चाहिँ गर्नु हो, ठिक छ। होइन अग्रवाल दाजु छुट्ने दिन भन्दा नि तपाईँको 2-3 दिन नेगेटिभ हानेपछि त्यो उठाउनु न, 3 दिन भनेपछि त 4 दिनमा त छुट्ला नि त, 5 दिनमा त।
पुलिससँग टक्क लाएर कुरो मिलाउनु पर्यो।
प्रधान न्यायाधीशलाई, त्यो न्यायाधीशलाई, प्रमुख न्यायाधीशलाई नै फोन गर्न लगाउन नि त तपाईँलाई।
तँलाई पनि सर्किट लाउने माल दिन्छु भने जस्तो छोडिदेला नि प्रहरीले।
दाइ उसलाई पनि उधारै आश्वासन दिन्थ्यो होला नि, जम्मैतिर उधारो लिएर आएर चाहिँ मेरो पोर्टफोलियो यति भन्ने रहेछन्, 20औं करोड तिर्नु बाँकी हो नि, 30औं करोड तिर्नु बाँकी हो नि।
अनि बजारमा त त्यो अग्रवाल दाईको त्यो फ्यानहरूले त्यो जुन के अरे अल्ट्रा लोका के भन्छन् तिनीहरूले त गीतै निकाले अरे नि त बजारमा।
देवसेना।
के के गीत भनेर के के गीत निकालेछन् त्यस्तो?
तर यस्तो छ, देवसेना चाहिँ नभन्नु है, रमिता दाजु पनि अहिले चाहिँ देवसेना भइसक्नु भएको छ, जहाँसम्म चाहिँ इन्फर्मेसन आएको छ त्यो हिसाबले।
के के गीत आएको रहेछ विवेकजी?
देवसेनामा त डेभलपमेन्टमा त छ, चिज छ, डेभलपमेन्टमा चिज छ। हेर्नु डेभलपमेन्ट भनेको त हिरो हो, तर कर्पोरेट होइन, नारायणी होइन, सिन्धु होइन,
हो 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 हो,
मुतिनाथ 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 गरिमा त्यस्तो हो नि त।
कुरो आइसक्यो नि, हेर्नुहोस्। हो, कुरो आइसक्यो नि, तपाईँहरू कुरो बुझ्नै भएको छैन, हेर्नुहोस्।
अब चाहिँ यसो त्यो मुतिनाथ चाहिँ नभनिहाले भए हुन्थ्यो रमिताजी।
आफै बुझ्नु।
ए हाम्रो सम्धिले किनेदेखि के सम्धिले किनेपछि 100 रुपियाँ बढिसक्यो, सम्धिले मान्छे कुट्दै हिँडे खाना लोकन्थलतिर।
सम्झिँदा पाँडेले समेत थर्काइरहेको थिए आज, तपाईँ के हो तिलहरी बाजे बन्ने लक्षण देखा हो भन्दै।
तिलहरी बाजाजीमा 1000मा र 900मा चाहिँ 10 दौडा गर्दा हुने, यिनले चाहिँ 300 गर्दा नहुने भनेर मैले त्यतिखेर दिएको थिएँ त।
होइन, निगाको त धेरै माथिको टार्गेट छ त सरहरू, किन अत्तालिनु भएको तपाईँहरू?
मैले पनि अस्तिसम्म त्यो सोजु ल्याउनेलाई पनि धन्यवाद, सोजु ल्याइदिएको भन्नेले हिजो चाहिँ त्यो सोजु सोजुको कुरा गर्ने भए मैले एकान्त लगाएर कुट्छु, ब्लु लेभल चाहिन्छ भन्न थालिसकेँ।
निगा।
ल हेर्नुहोस् यस्तो भइसक्यो।
अँ, तिनलाई हाम्रो बसन्तजीले उचाले नि त, बसन्तजीले ल्याउने भए ब्लु लेभल स्लु लेभल हो कि कसले सोझो खाइरहन्छ भन्दै, ए हो त साथी भनेर अनि तिनी पनि उचालिएका हुन्। बुढा नत्र सोझोमै मक्ख परिरहेको थियो।
सोजु नै ठुलो कुरो, मलाई त कति 1800 ml सोजु हो सम्धि जति खाने हुन्छ भने मान्छेले अहिले सोजु ल्याउनेलाई मैले एकान्तमा भेट्यो भने कुट्छु भनिरहेको।
हो हो हो, तिनलाई त्यो हाम्रो बसन्तजीले उचाल्दै हुन्। हाम्रो बसन्तजी कहाँ जानुभयो, उहाँले चाहिँ मलाई त ब्ल्याक लेभल ल्याइदिनु थाल्यो साथीहरूले भनेपछि, ए बसन्तजीलाई चाहिँ ब्ल्याक लेभल ल्याइदिने, मलाई चाहिँ जाबो सोझो ल्याइदिने भनेर उचालिएका हुन् क्या बुढा।
लोकल भएर हेपे भन्ने जस्तो लाग्यो।
फेरि अर्को कुरो के पनि थियो भने
बसन्तजीले माइक्रो किनाउँछन् अलिकतिलो, यिनले चाहिँ त्यो डेभलपमेन्ट ब्याङ्क त्यस्तो त्यस्तो किनाउँछन्, अनि जस्तो किनाउँछन् त्यस्तै ल्याइदिनु त हो नि।
सोझो भनेको चाहिँ फेरि अरबपतिले पनि खाने त्यही हो, रोडपतिले पनि खाने त्यही हो नि फेरि।
सोझो मान्छेले खाने हो भन्ने बुझेको थिएँ मैले चाहिँ, सोझो मान्छेले खाने होला भन्ने बुझेको थिएँ। अब लक्ष्मी दाजुले नै खान छोड्नु भनेपछि त त्यो सोझोले खाँदैन होला अब।
ल हाम्रो विवेकजीले एउटा गीत बजाउनुहुन्छ अरे, ल बजाउनुहोस् विवेकजी, ट्याप्प सुनौ त कस्तो रहेछ।
गीतै सुन्नु।
होइन होइन, तपाईँले बुझ्नु भएन। गीतभन्दा पनि अहिले अग्रवाल दाजुले जुन यसरी अग्रवाल दाजु यो अहिले बिचमा यो फस्नुभयो नि, अथवा जुन जे जे काण्डमा फस्नुभयो, उहाँका जुन ती देवसेना फाइनेन्स आर्मी जुन थिए नि हौ, तिनीहरूले एउटा गीत निकालेछन् के गीत हो त्यो भन्ने कुरो हो।
ल बजाउँ।
टन्न पैसा कमाउला भन्थ्यौ, सुखै सुखमा रमाउला भन्थ्यौ, उमेरले 40 काटिसक्यो।
के मैले नसुने कसो हो? यो मेरोमा समस्या हो कि? तपाईँले त पहिला त फाइनेन्सबाट मस्त कमाएर बाहिरिनु भयो नि होइन ओम सर? के हो यार? ओके जी, आवाज आएको छैन के कसो हो? माथि आउनु हो, आउनुहोस्, हेर्नुहोस् तल।
त्यता हाम्रो दरबारतिर रमाइलो होला त। अनि
हजुर खुलेछ?
हजुर,
खुलेछ? ए खुलेछ। लक्ष्मी दाइ देखाइरहेको रहेछ, लक्ष्मी दाजु पनि देखिरहेको छ त।
तपाईँलाई ब्लक गरेको छ क्या त्यहाँ फेरि तपाईँको ब्लक।
मलाई अनब्लक गर्यो क्या बुढाले।
लक्ष्मी दाई कहाँ छ त? क्याबले चलाउनु छैन।
के छ अनि खबर खबर?
म त
स्टक कुन कुन छ?
कुनै किने त्यसै भन्नु न, एउटा कुनै दिन न यसो अलिकति सम्भावना भएको।
यति बेला कसरी सम्भावना भएको भन्नु हो?
कति बेला गर्लाम गुलुम झर्छ होइन।
नि भने भोलिपल्ट गाली खानु छैन मलाई।
भाइ, म तपाईँलाई त किन गाली गर्छु यार।
मसँग भएकोमा चाहिँ सेल चाहिँ अलिक बढेको छैन, अरू त लगभग राम्रो बढिसकेको छ।
त्यही त सेल है।
हजुर
त्यही त सेल त मैले 281 82 80 कति रहेको थिएँ त्यति बेला, किनौँ कि भनेर सोचिरहेको थिएँ।
त्यो चाहिँ अलिक बढेको छैन, अरू त लगभग बढिसकेको छ। अब अरू कसरी किन्नु भन्नु भयो? मार्केटको माहौल हेरेर प्रफिट बुक गर्न पनि सक्छु।
अनि भोलि त प्रफिट अलिअलि प्रफिट छ नि त, भोलि त बुक गर्नै पर्छ।
त्यस्तो हुँदैन यो के अरे बुलै आएको भने बुलको र साइडवेजको र बियरको छुट्टै हुन्छ। साइडवेजको ह्याङ नछोड्दा नछोड्दा बुल फिनिस हुन्छ है मान्छेको, फेरि त्यस्तो हुन्छ, तनाव त्यहाँनिर हुन्छ। साइडवेजको मुभहरू हुन्छ नि,
हजुर।
त्यो बल्ल बल्ल बुल हो कि भन्ने थाहा पाउने बेला सकिसकेको हुन्छ कि प्रायः जसो। हुन्छ राजकुमार दाजु, मान्छेले साइडवेजको पाराले चलिरहेको हुन्छ, ल अब त बुल लायो भन्ने बेला फिनिस हानिदिन्छ होइन मान्छेलाई। के भएर आवाज नसुने हो कसो हो?
होइन, सुनिरहेको छ राजकुमार दाइ चाहिँ केही बिजी हुनुहुन्छ होला। दाइ नै फिनिस हुनु भइसक्यो होला नि।
मैले त्यो पालिमा कस्तो राइट टाइममा इन्ट्री गरेको नि।
पहिलेदेखिको थिएँ, त्यही पनि कस्तो कस्तो स्क्रिप्ट किनेछ भने छ्या। आ, म एकैछिन वासरुम गएर आउँछु है नीतिश सर।
हुन्छ हुन्छ हुन्छ। के छ श्रीकृष्णजी? आइ, बोल्नुहोस् है श्रीकृष्णजी, बोल्नुहोस्। एनोनमस आउनलाई त फाल्न पनि नमिल्ने रहेछ यार। आउनुहोस् क्लाउड सर माथि। ऋषिका सर आउनुहोस् माथि, तपाईँ बेला बेला देखिनुहुन्छ। आउनुहोस् सर माथि, चिया खाएर जानुहोस्। ओ चार्ली सर आउनु, म तपाईँलाई नै कुरिरहेको थिएँ खासमा। के छ चार्ली सर?
भन्नु न।
होइन गफ गरौँ भन्दा।
के छ के छ सर, अब के छ भने पर्सि थर्सडे मात्र थाहा हुन्छ अब।
निकै किन्नु हो कि क्या हो?
सर, मैले आज राम्रै एन्ट्री गरिदिएँ।
ए के छ नि?
त्यही नै कुरेर बसेको थिएँ यो खासमा, त्यही सोचिरहेको थिएँ।
ए हजुर,
मैले आज प्रफिट
के छ प्रोफिल भाइ? प्रोफिल भाइको त दिन बढिरहेको छ नि, सबै सर्किट हानेछ क्या होइन?
ए उड्यो बजार पोर्टफोलियो बढ्या छ, रक्सी खाएर बाटैमा लड्या छ माटो काली। मा कसम है प्रकाश दाई, पोर्टफोलियो त आम्मा कसम, आम्मा कसम उद्दुमै भइसक्यो क्या, उद्दुमै भइसक्यो।
हजुर
अब त आगो बल्छ जस्तो लागिसक्यो, पानी लिएर बस्नुपर्छ मेरो सेयर खोल्ने बेलामा पनि यार, कसम ल।
हो है।
ए मा कसम टेन्सन भइसक्यो।
मान्छे लगाउने, मान्छे के अरे लाउनु त पर्दैन नि आगो निभाउन, चिया पनि निभाउन सकिन्छ।
मान्छे लाउनु पर्दैन, मान्छे लाउनु पर्दैन दाइ, तर माया कसम, माया कसम दाइ, पानी लिएर बस्नुपर्ने अवस्था, तातो तातो हुन्छ हो माया कसम, पड्केला जस्तो माया कसम।
ए
घरिघरि यसो हेर्छु वेट माया चला।
ठिक्क बेलैमा प्रफिट बुक गरेर
तर प्रफिट भएको पोर्टफोलियो त हामीलाई पनि थाहा छ जस्तो लाग्छ सुन्दा सुन्दा। एउटा सालीको, एउटा एनटिसी, एउटा अप्पर।
एमएनबिबिएल।
अर्को
एमएनबिबिएल। एमएनबिबिएल।
निक्का खासै बढ्या त देखिनँ मैले त।
अनि एमएनपिबिएल, निका, सिजिएच, सालीको हेर्नुहोस् न, नेरुडी मिरमिरे कहाँ पुगिसक्यो हौ।
पिएफएल हो, सिजिएच चाहिँ बढेछ आज। हो, सिजिएच चाहिँ बढेकै हो आज।
यो मेरो सेयरको ठिक हो कि सेयर हबको ठिक हो?
मेरो सेयरको ठिक हो दाइ, ठिक चाहिँ, तर मेरो सेयरको पनि कति बेलासम्म ठिक हो भन्दाखेरि 5 मिनटसम्म मात्र ठिक हो।
अहिलेको चाहिँ यति बेलाको?
यति बेलाको देखाउँदैन
यतिखेरको चाहिँ कुनैमा पनि ठिक दिन्न।
ए
त्यो क्लोजिङ।
सेयर हब भयो तपाईँको, अरू कुनै मेरो लगानीको पोर्टफोलियो भनेको चाहिँ क्लोजिङ बेसिसमा हो, तर त्यो 15 मिनटको एडजस्टेड प्राइस चाहिँ कुनै कुनै एपले पनि बनाएको छैन कि, त्यो कतै पनि मिल्दैन अहिले,
त्यो हो र?
कहीँ पनि मिल्दैन, आफैले बनाए मात्र हो दाइ।
ए ठिक छ।
मेरो सेयरले चाहिँ तपाईँको 3 बजेपछि 5 मिनटसम्म चाहिँ राम्रो देखाउँछ,
ए ए
त्यसपछि देखाउँदैन।
ठिक छ। जस प्रफिट भाइलाई बधाई छ।
बधाई छ।
टक्क बेलैमा प्रफिट बुक गरेर अब त होइन।
कहाँ बेलैमा गर्छ नि दाइ, जे पायो त्यो यार, भर्खर बढिरहेको छ मार्केट यस्तो तारले।
अहिले भने होइन, पछाडिको बेला भनेको, अहिलेको त कहाँ, पछाडिको भनेको
अब भनेको दाइ अब 3200 3300 चाहिँ एकलट पुगेपछि बिस्तारै डेली 10-15% एक्जिट हुँदै निस्किने क्या प्रकाश दाइ,
हो।
बुझ्नु नि। अनि त्यसपछि फेरि एउटा डिपर करेक्सन भनौँ, अब 3200बाट झर्ला अलिकति, या त 3400बाट झर्ला, या त 3500बाट झर्ला, या त 3700 पुगेर झर्ला अरे होइन। पोर्टफोलियो चाहिँ 3200 3300 पुगेपछि चाहिँ एकलट बिस्तारै निस्किँदै जाने हो क्या बिस्तारै बढी जुन बढेको छ त्यसलाई चाहिँ बिस्तारै बेच्दै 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 एक लट पोर्टफोलियो खाली गराउने, त्यसपछि चाहिँ अनि एउटा करेक्सन वेट गर्ने, बजार बढे पनि फेरि एक लट छिर्ने, त्यसपछिको अर्को लटको निस्काइ भनेको चाहिँ यो बुलकै अन्तिम निस्काइ हुन्छ दाइ।
अनि त यो चार्ली सर प्रफिट भाइ, यो हाइड्रो त अझ बढ्ला जस्तो छ त। यो हिजो गभर्मेन्टले एउटा के अरे सरी गभर्नरले एउटा इन्टरभ्यू दिएको थियो क्या, उसले चाहिँ अलिकति हाइड्रोलाई फेभर गर्ने कुरा गरिरहेको थियो। पछाडिको कुनै
कहिलेको कुरा हो?
रिसेन्ट इन्टरभ्यू राजेन्द्र बानिया कि के भनेको नि उसँग इन्टरभ्यू दिइरहेको थियो। टुक लक्ष्य छ कि अलि लङ टर्म प्लान चाहिँ भिजन चाहिँ त्यसको लागि के फ्लेक्सिबल बन्नु।
सक्छ तपाईँको अब यो बटम लेभलतिर हाइड्रो पावरमा यस्तो मजाले कारोबार आउनु भनेको त होइन, धेरै राम्रो कारोबार आएको छ कि हाइड्रो पावरमा। तपाईँको लास्ट तपाईँको 1.5 वर्षदेखि हेर्ने हो भने हाइड्रो पावरमा त कारोबार त उद्यमै आएको छ नि।
तपाईँ के देख्नुहुन्छ चार्ली सरले चाहिँ?
राम्रो देखेछ सर, हाइड्रो पावर राम्रो देखेछ, त्यस्तो केही अहिलेसम्म
मैले सब अब घट्यो भने त अब तपाईँहरू त अब बुझ्ने, घटे पनि आफ्नै तरिकाले गर्नुहुन्छ, त्यही भएर सोधेको।
होइन। हाइड्रो पावर राम्रो देखेको छ सर। ब्याङ्क अस्ति नै देखाइसक्यो नि मार्केटले, हाइड्रो नबढिकन त बढ्दै बढ्दैन। ब्याङ्क अब यसो साइडवेज भयो भने।
अहिले अबको केही भनौँ न, अबको 3-4 वर्ष 2-4 वर्षपछिको सेनारीलाई हेर्ने हो, अझै 5-7 वर्ष पछाडिको सेनारीलाई हेर्ने हो भने होटेल, म्यानुफ्याक्चरिङ र हाइड्रो पावर यो तिनवटा सेक्टरको चाहिँ रिटर्न बेस थ्योरीमा चाहिँ तपाईँको चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू सेक्टरभन्दा रिटर्न हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चरिङ, होटेल र तपाईँको हाइड्रो पावर यो तिनवटा सेक्टरले चाहिँ राम्रो दिन सक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
मैले त पहिल्यैदेखि भने यो बुलको लिडर हाइड्रो, अर्को बुलको लिडर चाहिँ होटेल एन्ड टुरिज्म भन्ने हो कि अब के भन्छ हेर अझ पछाडिको के फेरि अर्को पालि पनि बुल आउँछ नि।
अब हाम्रो बुल चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, यो लास्ट टाइम अहिले फेरि यो एक वर्ष चाहिँ माथि आएर साइड खेल्यो। अब तपाईँको अहिले हामी 82को कति आज 4 महिना होइन दाइ,
हो हो, 4 महिना।
अब माग्रम चुनाव हाम्रो त 84मा हुने होइन।
हो हो।
अब भनेको त तपाईँको अब 84 भन्दा अगाडि नै अझै राम्रो फड्को मारेर 4200 4500को लेभलतिर पुग्यो भने त्यो चुनावपछि चाहिँ बजार घट्न सक्छ। हेर्नुहोस्, यदि चुनाव हुनुभन्दा अगाडि बजार चाहिँ 3500 4000कै लेभलतिर खेल्यो भने हेर्नुहोस् भाइ, मागसम यो इन्डेक्स चाहिँ डेन्जरै जान्छ यार प्रकाश दाइ। ल त्यति चाहिँ भन्न सकिन्छ। ल चुनाव अगाडि चाहिँ तपाईँको चाहिँ 3500 4000 भन्दा माथि कटेन भने यो इन्डेक्स है, चुनावपछि चाहिँ नराम्रोसँग बढ्छ दाइ, यो अझै माथि जान्छ अहिलेको बुल चाहिँ दाइ। कि कसो हो चार्ली राजा?
मलाई थाहा हुँदैन यार, अब त्यस्तो चुनावपछि के हुन्छ, चुनाव अगाडि के हुन्छ, मलाई आउँदैन। हेर प्रोफिट ब्रदर है, तपाईँले जस्तो कति 7 महिना, कति महिना अरे, कति महिना अरे?
700 दिन।
ए 700 दिन। त्यस्तो चाहिँ मलाई चाहिँ आउँदैन होइन। अब अहिले कहाँसम्म जान्छ हेरौँ।
ठिक छ होइन?
बुल त बुलै हो अब।
बुल 100% एकदमै।
इन्भेस्टर अब तिमी तर प्रोफिट राजाको स्ट्राटेजी मनपर्छ मलाई।
बजार 3200लाई क्रस गरेर माथि जाने नै हो।
अब स्यालेरी आइरहेछ, मजाले इन्भेस्ट गरेर बस्ने भन्ने, मजाले मोटो रकम निकालेर निस्किने एकैचोटि।
एकदम एकदम जाले राजा कहाँ तपाईँको यो केटाहरूलाई यहाँ 20-30 रुपियाँ 20-30% आयो भने चाहिँ यार औँला चिलाएर बसी खानु हुँदैन यार जाले राजा यार, कसम भने यार।
एकदम फन्डामेन्टल। मलाई पनि त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै हुन्छ होइन।
म त त्यो उसबाट निस्किसकेँ, बाहिर निस्किसकेँ यार।
तर इन्भेस्टरले जित्छ लास्टमा। होल्ड गरेर बस्यो भने आउँछ राम्रो रिटर्न।
राजा ओके राजा, ओके राजा,
हजुर।
उता आउनु न, तरबारमा डेन्जर भइसकेको छ, 85जना भइसकेको छ, आउनु त ल। उता गएर डुङडुङ हानौँ एकछिन।
म मुभी
राजा आउनु न यार, के मुभी मुभी भने यार तपाईँ यस्तो टाइम नगर्नुहोस् के तपाईँ यार, छ्या। तपाईँ मागेसम्म तपाईँ यस्तो यस्तो भएर पुरै एक्लो भएर मुभी हेरेर मागेसम्म टोलाएर नबस्ने यार।
हो र? कति बेला सुत्नुहुन्छ तपाईँ?
ए 11 बजिसकेको छ, म त अघि भर्खरै 10:30 बजी निस्केर फेरि यहाँ पार्कमा आएर, म चाहिँ खास पार्कमा 50 स्क्वाट, 50 पुसअप, 50 तपाईँको चाहिँ जम्पिङ यताउति ड्याङडुङ हान्छु भनेको माया कसम रक्सी ल्याएर हान्दै बसिरहेको रहेछ यार, म त थाहै नपाएको यार।
मैले माग्नेले हानिरहेँ कि।
म त सोझो हान्दै यार। उता जाऊँ न, उता उहाँ 85 90जना भइसकेको छ, केही ल्याङ ल्याङ भइसक्यो होला उहाँ।
त्यहाँ गएर 98 दादा थर्काउन थाहा छ।
ल ल 98 हानिदिउँ ल, आउनु ल।
ल आठ।
त्यो सिरानको छेउमा एउटा एस्प्रिन, अर्को के के रे नाम बिर्सेँ हौ मैले।
भोड्का भोड्का लगाएपछि कम्तीमा नि एस्प्रिन भए पुग्छ, कम्तीमा नि एस्प्रिन भए पुग्छ।
अँ, रोसोभास्टिन टेल्मिसार्टन के के थियो।
एस्प्रिन चाहिँ तिन चाँडा 75 mg को झिराम झिराम चबाएर खाइदिने।
हो, चपाउने त्यो अलिकति सास फेर्न गाह्रो हुने बित्तिकै चपाउने है साथीहरू। फेरि यो बढ्या बेला त मान्छे बेहोसै हुन बेर लाउँदैन।
विशेष गरी भोड्का खानेले विचार गर्नु है।
ल मामा, तपाईँलाई विचार गर्नु भने मैले आज खाएको छैन, मैले त हिजो बेलुका चाहिँ यसो सोचिरहेको थिएँ।
होइन, आर्मी सरले त मलाई उही जमाना भन्नुभयो, ए सञ्जयजी एक क्वार्टर खानु सक्छ तपाईँहरू एक किता किन्नुहोस् न भन्नुहुन्थ्यो। आर्मी सर याद छ 3 वर्ष अगाडिको कुरो?
हो दाइ, कति किता खानुभयो त?
ए बाबा, ट्याङ्की नै दुई चारवटा ट्याङ्कर भेटाइसकेँ मैले।
संजू बाबा, तुम्हारे मालिक तो गए जेल, अब तुम्हें भी फरारी गाड़ी जेल में चलवाएंगे। जो तुमने घोटाला किया था ना एनएफएस में, तुम्हारा भी नंबर आएगा। कब तक बचोगे, कब तक भागोगे? फरारी गाड़ी किंचू,
बन्टुको पालो। अँ।
गुंडे चोर मवाली नेप्से एक्सपर्ट, शर्म नहीं आती?
अभी माइक्रो फाइनेंस में फंसा रहा है बन्टु,
ओए बन्टु, बन्टु डाकु फटा चोर गुन्डे
अभी माइक्रो फाइनेंस में फंसा रहा है।
अरे बजाऊं क्या इसका ऑडियो फिर से बजाऊं क्या?
का औलाद
है फरारी गाड़ी किंचू है 3000 तो श्योर।
बजाओ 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 बजाओ।
गुन्डे नेवारी
ये पता क्यों है? क्योंकि सीआईबी को सारा डेटा मैंने दिया है। जो तुम घोटाले कर रहे थे ना, सब राम बहादुर चपागाई में मैंने डाल दिया।
बन्टु बजा।
वहीं पर नेप्से वाले सारे जितने सेबॉन वाले वहीं पर आके देखते हैं, सुनते हैं एविडेंस कलेक्ट करने के लिए।
ओ
अभी संजू बाबा तुम्हारा भी नंबर आने वाला है, याद रखना इस बात को।
अरे बोल्ने दो ना मुझे।
जो तुमने यहाँ पर पहन के टोपी लगाई है ना लोगों को, फरारी गाड़ी किंचू, पिकनिक घोटाले वाले भी अंदर जाएंगे और वो जो केक घोटाले वाले थे ना वो भी अंदर जाएंगे। बस कुछ समय की बात है।
बन्टु थोड़ा मुझे बोल्ने दो ना यार, तुम चुप लागो, मुझे बोलना है ना।
अरे तुम्हारा क्या बोलना है?
बन्टु डाका
येलो येलो, तुम्हारा क्या बोलना है? येलो मैं सुनाता हूँ तुमने क्या बोलना है। ये सुनो
बन्टुजी भी जाएंगे जेल, बन्टु भी जाएंगे।
सुनो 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 सुनो, संजू बाबा का सुनो।
बन्टु थोड़ा
पेट्रोल डिजलको भाउसँग मतलब नराख्नुहोस्, पेट्रोल पम्प नै किनिदिनु होला, केही फरक पर्दैन।
ओके।
त्यो त अब एनएफएस 5000 पुगेपछि किन्ने हो दाइ।
अनि किन चिन्ता गर्ने? यहाँ पेट्रोल पम्प किन्ने कुरा गर्नुहोस्, यहाँ पेट्रोल डिजलको सानोतिनो भाउको कुरा।
दुईवटा पेट्रोल पम्प किन्नुपर्छ दाइ योपालिमा एनएफएस 5000 पुगेपछि।
एउटा कसैलाई गिफ्ट दिनु होला, एउटा आफू राख्नु होला है।
हस् sir, thank you, thank you.
यही छाँट, यस्तै छाँटहरू तल आउने हो भने एनएफएस 5000 त भन्दिनँ मैले, 3000 त स्योर देखिसकेँ। यहाँबाट 3000 त बुल मार्केटमा स्योर, अहिले नै 2000 देखिसकेँ।
होइन, एउटा प्रश्न है, यो मेरो नलेजको लागि सन्जु बाबालाई सोधेँ है, यदि एनएफएस 5000 पुग्यो भने हजुरले के गर्नुहुन्छ ल? मलाई यसो जिज्ञासा लाग्यो।
5000 के पुग्यो भने सर म सबभन्दा पहिला एउटा फरारी गाडी अथवा के किन्छु होइन। अथवा
किन्नको लागि त तपाईँले कलेक्ट गरेको हुनु पर्यो नि त एनएफएस दाजु यार।
अनि
अहिले तपाईँ किन्नु भएको छैन?
फरारी गाड़ी किन्छु क्या? खिलौना खरीदोगे क्या? फरारी गाड़ी किन्छु है? टोपी मास्टर
दाइले त प्रमाण लिएर आयो है।
अब किन्ने रे हो।
यो हेलो डक्टर बन्टु, ये खेली टोपी लगाने का है।
अच्छा, खेली टोपी लगाने का है। अरे तो खुद के परिवार वालों को लगाओ ना, दूसरों को क्यों लगाते हो?
अरे जो
दूसरों का पैसा क्यों डुबाते हो?
जो खरीदने आता है उसको देते ना।
अच्छा, जो खरीदने आता है उसको देते हैं। हाँ, जैसे तो नेप्से का जो बिल्डिंग है उसकी ईंट तुम्हारे घर वालों ने रखी थी, शर्म नहीं आती?
बन्टु आज बहुत
मैंने रखा था, मैंने घर वालों ने नहीं।
ਰੱਖਦੀ ਹੁੰਦੇ ਸਾਲਾ ਚੁੱਪ ਕਰੋ, ਭੈਣ ਦਾ ਲੋੜੇ ਸਾਲੇ ਗੂੰ ਹੋ ਗਿਆ ਕੁੜੀ ਚੋਦੇ।
एकछिन के एकछिन, आज बन्टुलाई गाली गर्न मन लाग्छ।
ਸਾਲੇ ਇਹ ਪਤਾ ਨੀ ਕਿਹੜਾ ਗਰੁੱਪ ਹੈ ਯਾਰ।
म आज बेसरी गरौँ, बन्टुलाई गाली गरौँ म।
नफ्याँकौँ न, नफ्याँकौँ दाजुहरू, त्यही त यार।
अरे साले चोर
गाली गरौँ, गाई ठाउँ।
चोर कुत्ते कमिने कहाँ कहाँ दोपटिया तँ।
अनि सन्जु दाइ, म्याथ थपेको कुरो के हो? म्याथ थपेको रे त 5 दिन।
रक्सोलका गुन्डे साले तँ
गइसक्यो हौ, गइसक्यो सन्जु दाइ, गइसक्यो हौ, बन्टु गइसक्यो के।
गइसक्यो।
म्याथ थपेको कुरो चाहिँ के हो, यसो सुनाउनु त सन्जु दाइ। अझै 5 दिन जति खोरमा हाल्ने रे के।
होइन, यसो भाइ, त्यो दिपेन्द्र अग्रवालको चाहिँ त्यसले चाहिँ जब चाहिँ त्यसको चाहिँ हुन्छ नि प्रेजेन्ट बुक भ्यालुभन्दा धेरै माथि गइसकेपछि मैले त्यसलाई उसलाई चाहिँ दिपेन्द्र अग्रवाल सरलाई जिस्काउन गएको होइन। अनि जिस्काउँदा तर तेरो यो पुग्यो भने यसो गर्छु, मसँग एनएफएसको चाहिँ राइट सेयर थियो, मैले 600मा फालेको। अनि त्यस पछाडि त्यस कसले उठाएर के के गरेर बिचरा दिपेन्द्र अग्रवाल फसेछ नि त्यसमा। अनि त्यस पछाडि त्यो गरेर
होइन दाइ, अनि दाइ तपाईँले सोधेको एउटा चिज हो हाम्रो युवराज भाइले, अनि दाइ अर्कै चिज भन्न थाल्नुभयो त के हो कुरो?
के सोध्यो युवराज भाइ?
डाइरेक्ट कुरो के थियो सतीशजी? डाइरेक्ट कुरो के थियो भन्नु त, सोधिया के थियो, भनियो के त्यो भन्नु पर्यो सतीशजी। सोधिएको के थियो, भनिएको के थियो? How either they are
अब पालो प्रकाश
or correlated, interrelated, correlated, super related to each other. Satish, you have to describe it.
लिस्टमा भएको लिस्टमा भएको Prakash sir, लिस्टमा भएको एक नम्बर नाममा आज टिक लाग्यो है।
RBG, I'm sorry,
लिस्टमा भएको एक नम्बर नाममा आज टिक लाग्यो, अब दुई नम्बर नाम तपाईँको छ अरे।
कहाँ रे दुई नम्बरमा नाम केमा रे आरबीजी? वाउ,
बन्टुले तपाईँको प्रकाश बन्टुले।
बन्टुले
त्योलाई त मैले पर्मानेन्ट ब्लक हाने मान्छे नै उही हो। त्यो पहिला त्यो ऊ भनी के हो, डक्टर बन्टु होइन, त्योभन्दा पहिला उसको अर्कै नाम थियो। मैले कुरा फर्स्ट डेमा कुरा गर्दा yes I am a refugee from Somalia, I am staying in Kathmandu भनेर मलाई चाहिँ म ह्युमेनिटेरियन फिल्डमा काम गर्ने मान्छे भएर मलाई अलिक सब गर्न पलाएको थियो क्या, साँच्चै भन्नु भने पलाएको थियो होइन।
दाइ दाइ मेरो कुरा त सिद्धिनु, सिधाउनु दिनु न आउने बित्तिकै।
अब तपाईँ मेरो गफ हान्ने
प्रकाश सरलाई बोल्नु एकछिन, प्रकाश सरलाई।
ल दाइ, मेरो प्रकाश दाइको पालो है।
तपाईँ दुईजना डिसाइड गर्नु है, हामी कसले सुन्ने भनेर।
अब कुरो त्यो भन्दा नि अब गफ त हाँकौँ, अलि कामकै गफ हाँकौँ।
ल हाँकौँ हाँकौँ।
ल ल ल
त्यही आज अब हामी मेन टपिकमै जाउँ न प्रकाश दाई।
सन्जय बोल्छु प्रकाश सरलाई, प्रकाश सरलाई।
अब कुरो डाइरेक्ट कुरो चाहिँ के भयो भने अब हाम्रो आज हामीलाई मेन मर्का परेको भने कहाँनिर छ भन्नुहोस् त। म त्यसको चाहिँ खोइ मेरो मनमा नै
दाइ, इबिएल छोडिदिनुहोस् आज।
दिपेन्द्र सरले अब त्यो 20 करोडको उयसमा अलिकति फ्रड केसमा पक्रिनु भयो अरे सिबिआईले।
ए एउटा फ्याक्टर अब त्यसले चाहिँ प्राइमेरीली फाइनेन्सको सेयरमा अलिकति इफेक्ट गर्यो होला, मलाई थाहा छैन है, गर्यो होला, टेम्पोररीली गर्यो होला, मैले त्यति भने, अरू केही
फाइनेन्स होइन, फाइनेन्स पनि हो होइन। रिसेन्टली विकास ब्याङ्कै विकास ब्याङ्क
डेभलपमेन्ट ब्याङ्कलाई नि गर्छ नि दाइ।
भनेको छैन। डेभलपमेन्ट ब्याङ्कलाई नि केही डेभलपमेन्ट ब्याङ्कलाई नि गर्यो होला, टेम्पोररीली गर्यो होला, तर मलाई
चर्चित सेयर लगानीकर्ता दिपेन्द्र अग्रवाललाई ठगी मुद्दामा पक्राउ गरेसँगै यति बेला नेपाली सेयर बजारमा हलचल नै मचिएको छ। उनले प्रवर्धन गरिएको भनिएका केही विकास बैंकका सेयर मूल्यमा सोमबार भारी गिरावट देखिएको हो। सबैभन्दा धेरै गिरावट कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेडको सेयरमा देखिएको छ, जहाँ 10%ले घट्दै नेगेटिभ सर्किट लागेको छ। उक्त कम्पनीको सेयर मूल्य प्रति किता 235 रुपियाँले घटेको हो। त्यस्तै ग्रिन डेभलपमेन्ट बैंक लिमिटेडको सेयर मूल्य पनि 10%ले घट्दै प्रति किता 147 रुपियाँले घटेको छ। सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर पनि 10%ले घट्दै 103 रुपियाँले घटेको छ भने सिन्धु विकास बैंकको सेयर मूल्यमा पनि 40 रुपियाँको गिरावट देखिएको छ। यी स्टकहरूमा अग्रवालले क्लब हाउस तथा फेसबुक जस्ता सामाजिक सञ्जालमा लगानीकर्तालाई प्रभावित पार्दै आफै खरिद गरेको र फाइदाजनक हुने दावी गर्दै आएको आरोप लाग्ने गरेको थियो। पछिल्ला केही दिनमा ती स्टकको मूल्य तीव्र रूपमा बढ्दै गएको थियो, तर सोमबार भने प्रहरीले अग्रवाललाई काठमाडौँको टोखाबाट पक्राउ गरेको छ। उनलाई 22 करोड रुपियाँ ठगी गरेको आरोप लागेको छ। अहिले सम्बन्धित स्टक होल्डरहरू र बजारमा ठूलो दबाब सृजना भएको देखिन्छ।
चालिस हो कि 20 हो?
बजारमा यस घटनाको असर कति गहिरो जान्छ भन्ने विषयमा चासो समेत बढेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ल
यात्रा फर्पन कोटेश्वरमा कार्यालय भएको नेपाल
प्रकाश सर, अब भोलिदेखि जुन हामीले
हजुर हजुर, ल ल,
प्रतिष्ठित
टिकटकमा
ओके ओके।
ब्रान्ड हो।
सेयरको कुरा गर्छौँ त्यो कुरा पनि अब बन्द गर्नु पर्यो।
हामीले अहिले आएको अनौपचारिक न्युज पनि हामीले पढ्यौँ होइन, अनौपचारिक भने मैले होइन, किनभने
हो हो हो।
दाइ, अर्को न्युज पनि आएको छ
औपचारिक न्युज भयो त यो त होइन होइन, आरबी औपचारिक न्युज भयो त यो मेन स्ट्रिम मिडियामा आउनु परेन भने मेन स्ट्रिम मिडियामा आएको अथेन्टिक भयो त।
अहिले त एआईको जमानामा प्रकाश सर विश्वास गर्ने कहाँ के?
जस्तो नेपाल टेलिभिजन
दाइ। अर्को एआईमा अर्को पनि न्युज आएको छ दाइ। प्रकाश पन्त भन्ने मान्छे एकजना क्लब हाउसमा आउने टोपी लाउने मान्छेले चाहिँ
नागरिक न्युजले नि दिइसक्यो प्रकाश सर,
डाइरेक्ट।
पख्नु पख्नु पख्नु, न्युज पढ्दैछु म।
नागरिक न्युजले नि दिइसक्यो प्रकाश सर। नागरिक न्युजले नि 3 दिनलाई चाहिँ हिरासतमा राख्नलाई अदालतले चाहिँ उ दियो भनेर अहिले दिइसक्यो। मेन स्ट्रिम भने तपाईँले कुन खोज्नु, सेतोपाटीले दिएको छ, नागरिक न्युजले दिएको छ।
ए त्यही 3 दिन, अब 3 दिनमा अब हो, अब त्यस्तो चाहिँ अब भनौँ न, अब दिपेन्द्रजीले नै अब त्यहाँ केही न केही त उजुरीकर्ताको आधार एउटा मानेर त्यसलाई छानबिन गरेर एउटा first step preliminary step complete गरेर सेकेन्डरी स्टेप हो नि यो त। यो त प्रहरीमा त्यो त नियमै त्यही छ त।
दाइ, प्रकाश दाइ, अर्को न्युज अनलाइनमा।
त्यस्तो केही भयो भने सेयर पाख्नु न पाख्नु, सेयर बजार सम्बन्धी यस्तो केही घपला, यस्तो यस्तो केही यस्तो शङ्कास्पद कार्य भयो भने पहिला सेमलले छानबिन गर्छ, अनि त्यसपछि उनीहरूले ल do further work on it भनेर नेपाल पुलिसले बुझाइदिने हो।
अर्को दाइ, प्रकाश दाइ, अर्को न्युज आइसकेको छ अनलाइनमा, म सुनाइदिन्छु। अनलाइन न्युजका अनुसार चाहिँ प्रकाश पन्त भन्ने पुराना मान्छेले चाहिँ एसबिआई ब्याङ्क भन्दा पनि अनि त्यसपछि सिबिआई ब्याङ्क भन्दा पनि धेरै चाहिँ
खाने भयो आज सन्जुले खाने भयो, प्रकाश सरको खाने भयो ठोकाइ मजाले सन्जुले।
अनि त्यस पछाडि केही हुँदैन, अहिले सधैँ ठोक्छन् मलाई। अनि त्यस पछाडि एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क भनेर एभरेस्ट ब्याङ्कमा मान्छेलाई बोनसको दरले चाहिँ फसाउँदै फसाउँदै लगेर चाहिँ त्यसलाई चाहिँ धेरै माथि पुर्याएको भएर।
फसाउँदै फसाउँदै, just shut up all those words, negative words, I don't want anything.
पख्नु पख्नु पख्नु
यस्तो कुरामा दिल्लगी
पख्नु दाइ,
Shut up.
नगरौँ न है, दिल्लगी गर्ने कुरा होइन यो, औपचारिक फोरम हो।
फसाउँ, am I फसाइङ you guys? When the Everest was 610, I am saying Everest is good. Everest is, and at that time the third quarter report has already come.
दाइ दाइ पख्नु पख्नु
At that time, so don't give all nonsense to me, okay?
दाइ, म news त पढ्न दिनु, न्युज त पढ्न दिनु न
At least to me.
What do you think of yourself? What do you think of?
दाइ, न्युज त पढ्न दिनु न कमसेकम। अनि त्यो भन्दै भन्दै त्यसलाई चाहिँ
No, tell me the latest What we heard is the second latest. Now you tell me the latest.
अनि त्यो गर्दै गर्दै त्यसको मूल्य चाहिँ एभरेस्ट बैङ्कको मूल्य धेरै माथि पुर्याइसकेका छन् र
Continuously, continuously, not one time, second time, third time, continuously new coaching, new coaching.
pressure बढ्छ कि।
अनि त्यसको मूल्य माथि पुऱ्याएर चाहिँ त्यसलाई चाहिँ माथि लगेर अनि अहिले लगाएको ह्याटलाई चाहिँ फुकालेर अर्को ह्याट लाउँदैछन् भन्ने कुरो बजारमा आइरहेछ र त्यसलाई चाहिँ धेरै माथि पुऱ्याउने भनेर मान्छेलाई 800 रुपियाँमा फाल्न लाग्दैछन् भन्ने कुरो यो चाहिँ अनलाइन न्युजबाट आएको है दाइ। होइन, दाइलाई फालिदियो कि क्या हो तलतिर?
होइन, कसैले केही बुझ्यो भए पो अनि केही भन्नु त नि त, केही बुझेन के भने दाइ?
फर्का दाइ हुनुहुन्छ, यहीँ हुनुहुन्छ है।
दाइले डिस्टर्ब गर्नुहुन्छ बेला बेलामा भनेर के।
मलाई एउटा उसको याद आयो क्या, त्यो हामीले पढ्नु नि पर्थ्यो क्यारे, खोइ के को औषधि मुखमा पानी भनेको प्रकाश दाले ठ्याक्कै यही गर्नुभयो, मुखमा पानी लिनुभयो।
Logic, look at, if you don't know English, that means it is your weakness. You have to agree, you have to accept, and you have always regrets that you don't know English as much as other people know.
अनि त्यो सन्जु दाले इङ्ग्लिस बोल्नु नभएर सन्जु दाले तपाईँले केही भन्न नसकेको?
Yeah, because what he said is I don't understand.
होइन, बिहान आज
What he said, I don't understand. I don't understand, Logic. I don't understand. Even what you are saying is I don't understand. In real term, I don't understand. Because I need to translate it in Nepali. What you said Nepali to English, so I need to translate. There are processes.
नेपालीमा ट्रान्सलेट गरिदिनु दाइ।
परेन क्या। अब अरू अब हाम्रो मेन्टेन कुरा गऱ्यौँ भने तपाईँ अलि ल्याङ ल्याङ गर्नुहुन्छ सञ्जयजी, यो चाहिँ म भनिदिन्छु क्या, डाइरेक्ट भनिदिन्छु है नि। अब यो कन्टेम्पोरेरी भनेर मैले चाहिँ
अनि तपाईँले चाहिँ ल्याङ ल्याङ गरेको चाहिँ सुन्नुपर्ने, मैले ल्याङ ल्याङ गरेको चाहिँ ल्याङ ल्याङ।
बिहानको ब्याट सिप कि के सिप भन्ने कुरा।
होइन कुरो तपाईँले ल्याङ एउटै कुरामा बढाउनु चाहिँ क्या, डाइरेक्ट यस नो डाइरेक्टवाला क्वेसन सोध्नुपर्छ क्या। हेर्नु सञ्जयजी।